महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि। म
महावीर पुन दाइले त केही बुझ्नुहुन्न, नक्कली माओवादी।
केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले?
त्यही त।
मान्छेले स्वागत गरेर के गर्ने?
जातिबिति महावीर पुन दाइले त केही बुझ्नुहुन्न, तिमी नाथेले बुझ्छौ सबै कुरा होइन त? नक्कली माओवादी।
यो हर्केको टोलीहरूमा होइन यस्तै यस्तै हो के नमुना नमुना के मान्छेहरू। अब आए यो एउटा नमुना होइन, के गर्छ भने दिनभरि अब रासपाको समर्थन जो जो छ होइन, कसैले अब हर्केलाई आलोचना गर्यो भने एआई फोटो बनाउने अनि त्यसपछि नाना थरी भन्ने हो। तिमीहरूको यस्तै भएर त्यो कमेन्टभरि तिमीहरूका राई लिम्बूले बाहेक अरूले सब गाली गरेका हुन्छन्। तिमीहरूलाई कमेन्ट हेर्न आउँदैन, पढेको छ कि छैन, कमेन्ट पढ्ने गर्छौ कि गर्दैनौ? हाम्रो भिडियो त साराले हेर्छन् के, अनि हामीलाई मनपर्छ पर्दैन उनीहरूले कुरा राख्छन्, अनि उनीहरूको कुराहरू सुन्छौँ हामीले पनि, र ए कुनै कुरा गल्ती गरेछ, झुट न्युज दियो भने हामी त्यो भिडियोहरू डिलिट गर्छौँ। तिमीहरूको जस्तो एआई बनाउन हामीलाई पनि आउँछ, तर तिमीहरू जस्तो कुकुर होइन कि हामी भुकिराख्ने एआई फोटो बनाएर। यसको काम भनेको दिनभरि एआई फोटो बनाउने अनि त्यसपछि गएर चरित्र हत्या गर्ने। तँलाई थाहा छैन होला है भाइ नियम कानुन अहिले होइन, अब बिस्तारै नियम कानुन आउँछ। अनि आज लेखेका भिडियोहरू र आज पोस्ट गरेका भिडियोहरू तिमीहरूको 10 वर्ष 20 वर्षपछि पनि कानुन लाग्ने हुन्छ। अब तिमीहरूलाई थाहा हुँदैन यस्तो कुरा, किनकि तिमीहरूलाई कानुन भनेको थाहा छैन होइन, अनि देशमा सुशासन भनेको थाहा छैन। कुकुर चाहिँ भौँ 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 भुक्ने मात्रै हो तिमीहरू होइन। दिनभरि बस्यो एआई फोटो बनायो भुक्यो। त्यसपछि
सबैलाई किन प्रधानमन्त्रीकै पद चाहिन्छ त? यदि यो अहिलेको हाम्रो दुई तिहाईको सरकारबाट बालेन शाहको राजीनामा भयो अथवा प्रधानमन्त्रीबाट निस्किनु भयो भने अब फेरि को बन्न सक्छ त प्रधानमन्त्री? यहाँ हेर्नुहोस् त को को हुनुहुन्छ प्रधानमन्त्रीको लाइनमा।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न, थाहा छ मलाई सबैको मलाई।
रासोपाका झोलेहरूले अब बालेन र रविले हगेको गुमा र मुत खान मात्रै बाँकी छ कि सबै भइसक्यो। अब जे गर्दा पनि सही, एकहोरो भेडो बनेको छ। अब सिर्फ बालेन र रविले हगेको गु ल्याप्प जिब्रोले चाट्ने, अनि मिठो रहेछ, गजब रहेछ, अरूले हगेको त मुतेको त गन्ना हुन्थ्यो, तर यिनीहरूले हगेको त मिठो हुँदो रहेछ भनेर चाट्न मात्रै बाँकी छ। किनकि धेरै देवत्वकरण गर्न लाग्यो कि यिनीहरूले। बालेन र रविले गरेको जे पनि सही, गलत पनि सही, सही झन् सही भइहाल्यो।
हर्क साम्पाङले लगातार बालेन शाहको राजीनामा मागेको मागेछन् साथीहरू, लगातार मागिरहेका छन्। उनी फेसबुकमा लाइभ आउँदै भनेका थिए कि यो सरकार कम्प्लिटली असफल भइसक्यो, यसले काम गर्न सकेन, पुरै असफल भइसक्यो, यसले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर हर्क साम्पाङ भन्दैछन्। अनि हर्क साम्पाङ दाजु, म तपाईँलाई एउटा कुरा के भन्छु त भन्दाखेरि, सरकार बनेको बल्ल एक महिना कट्यो क्या, 40-45 दिन हुँदैछ, कति आत्तिएको? जनताले 5 वर्षको लागि दिएको हो क्या यो सरकारलाई। अब 5 वर्षसम्म तपाईँले अब हुन त प्रतिपक्षको भूमिका निभाएको होला, 5 वर्षसम्म अब यस्तै हो, विरोध गर्ने, प्रतिपक्षमा चाहिँ अब त्यो टेबल ठटाउने, त्योभन्दा अर्को उपाय छैन। र अर्को कुरा मलाई के अचम्म लागिरहेको छ त भन्दाखेरि, हर्क साम्पाङले राजीनामा राजीनामा भनेको भनेछन् कि वास्तवमा लाग्छ होला त बालेन शाहले मैले भन्ने बित्तिकै राजीनामा दिन्छ, पद छोड्छ, राजीनामा दिइहाल्छ, यो सरकार पाखा लागिहाल्छ भन्ने साँच्चीकै हर्क साम्पाङलाई लाग्छ होला त साथीहरू? यो कुरा मैले अहिलेसम्म बुझ्न सकेको छैन साथीहरू। वास्तवमा उनी साँच्चीकै बालेन शाहले राजीनामा देलान्, मैले भन्ने बित्तिकै चाहिँ उनले पद छोड्लान् भन्ठानेर भन्छन् कि फेसबुकमा डलर कमाउनुको लागि भन्छन् कि, यो मैले बुझ्न सकेको छैन। एउटै कुरा क्या, जस्तो एउटा कुरा निचोडमा एकचोटि भनेर त भइगयो नि, जस्तो अहिले त्यही कुरा 5 मिनटपछि फेरि त्यही कुरा क्या, उनीले टपिक खोजेको खोजेको गर्छ, अनि टपिक भेटाएनन् भने त्यही कुरा फेरि यो सरकार असफल भइसक्यो, यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, उनको टपिकै यही हो, त्यही भन्छन्। अनि मलाई हाँसो लाग्छ क्या कि यिनले वास्तवमा चाहिँ यो सरकारले राजीनामा देला, यो सरकारले चाहिँ मैले भनेको टेर्ला भन्ने लाग्छ होला र भन्छन् होला कि यत्तिकै भन्छन् होला। फेरि अब नराम्रो कुनै अति गलतै गर्न लागेको, अब पुराना राजनीतिक दलले गर्यो जस्तो गर्न लागेको भए त ल ठिकै छ भन्ने नि हुन्थ्यो। अब काम कस्तो विषयलाई लिएर विरोध गर्छन्? हुकुमबासीलाई हटायो, ट्रेड युनियन खारेज गर्यो, अब राजनीतिक नियुक्ति पाएकाहरूलाई चाहिँ पदबाट निलम्बन गर्यो, पदबाट हटायो। अब यस्तो यस्तो विषयलाई लिएर राजीनामा माग्छन् दाजुले। अब के भन्ने, अब पुराना राजनीतिक दलले त हावा खाइसकेका छन् साथीहरू, उनीहरूले त बोल्दै बोल्दैनन्, बोलेर केही साध्य हुनेवाला छैन भन्ने उनले थाहा पाइसकेका छन्। म फेरि पनि भन्छु, उनी नयाँ जोगी हुन् हर्क साम्पाङ, अनि उनले चाहिँ धेरै खरानी घस्न खोजेका हुन् होइन भने उनलाई पनि थाहा छ कि यो सरकारले मैले भन्ने बित्तिकै राजीनामा दिँदैन, मैले भन्ने बित्तिकै हुनेवाला केही छैन भन्ने कुरा उनलाई थाहा छ। तैपनि उनले देखाउँछन् आफ्नो जे भए पनि ताकत देखाउन परिगयो नि।
यो के श्रम संस्कृति पार्टीले आह्वान गरेको आन्दोलन छ नि, अहिले त अझै आतङ्क पनि सुरु भइसकेछ, क्युआर आतङ्क, सुकुम्बासीको नाममा पनि क्युआर उठिसकेछ। अब जितेन बन्तावा राईको घरमाथि तला थप्ने रे, समीर तामाङले अर्को टेस्ला सेस्ला किन्ने होला, अब कता कता हो के के गर्ने हो होइन। अनि क्युआर फेरि सर्कुलेट भइसकेछ क्युआर पार्टीको। अब चाहिँ हजुरको के अरे, अनि त्यो बच्चा बच्चीहरू नाबालकहरू चाहिँ युज गर्न पाइने हो आन्दोलनमा? त्यो महिला तथा बालबालिका मन्त्रालय अति गवार देखियो है, के गरेर बस्यो हो महिला तथा बालबालिका मन्त्रालय? चिठी होइन क्या, लौरो थाकिदिउँ न झाँकिदिउँ त, के गरेर बसेको? झ्याउला मलाई वाक्क लाग्यो, do it क्या, do something. किन हो के गरिरह हो, झ्याउ लाग्थ्यो यार, समात्दैन के गर्यो? नाबालिगलाई इन्फ्लुएन्स गरेर आन्दोलनमा युज गर्न पाइन्छ के हो? मलाई त रिसै उठिसक्यो यार, के गरेको भनेको कि एउटा पोलिटिकल उसको मान्छेले चाहिँ बच्चा बच्ची इन्फ्लुएन्स गरेर आन्दोलन गरेर आएछ क्या, नाबालकहरू क्या, 8-9 वर्षको बच्चा बच्ची हो, गभर्मेन्ट ए गरेर हेरेर बसेको, घर के गरिहाल त। त्यो मन्त्रालयहरूको काम के हो? तिमीहरूलाई मन्त्रालयमा के गर्न राखेको र? झन्डा फरफराएर हिँड्न राखेको र? गर्न काम टुई टुई टाइम तुइको यार, खातेहरू अझै ठुलो कुरा हेर्दै म गर्छु। यो पहिला सुरुमा चाहिँ आन्दोलन लिड गर्ने मान्छेलाई चिठी पठा ल, सिधै तोकेर पठान, म आह्वान म लिड जो लिड भनेको मान्छेलाई आन्दोलनमा भए जतिको सबै कुराको त्यो गोठियालाई चिठी पठा त, गर त मन्त्रालयले काम गर त। खातेहरू यो सालाहरू त धेरै ओभर भयो कि, खातेहरूलाई लड झाँक त, खातेहरू साला खाते उज्ज।
महावीर पुन काकाले आठौँ आश्चर्यको कुरा गर्नुभएको छ। नेपालको मन्त्री, प्रधानमन्त्री, सभासद र उच्चस्तरीय कर्मचारीहरूको 60 देखि 90 हजारसम्मको तलब हुन्छ र सुब्बा र समथिङ नायक सुब्बाको चाहिँ तपाईँको 30 देखि 40 हजारसम्मको तपाईँको तलब हुन्छ। यही अनुसारले हेर्ने हो भने नेपालमा चिल लाइफ, चिलाक्स लाइफ र लग्जरी लाइफ जिउनलाई त कष्टकर पर्छ नेपालको ठुल्ठुलो मान्छेहरूलाई। तर कोही व्यक्तिहरूको चाहिँ सम्पत्ति यति धेरै देखिन्छ कि कसै कसैको त पैतृक सम्पत्ति पनि होला, तर सबैजसोको त पैतृक सम्पत्ति हुँदैन। तर उनीहरूको त्यो लाइफ ठाँट हेर्दाखेरि त सातौँ आश्चर्य त छँदै थियो, आठौँ आश्चर्यमा चाहिँ नेपालको हाम्रो कर्मचारी र सांसद मन्त्रीहरूलाई राख्नुपर्छ भन्ने खालके रायको एउटा स्ट्याटस हाल्नु भएको छ। तपाईँहरूलाई के लाग्छ, साँच्चै नै यो आठौँ आश्चर्यमा राख्नुपर्ने कुरो हो कि होइन? अचम्म त लाग्ने कुरा हो है। त्यति जाबो तलब हुँदैमा काठमाडौँमा ठुला ठुला बङ्गला त ठडाउन त गाह्रै पर्छ नि है।
यस्तै हुन्छ क्या। अरू बसिरहेको ठाउँमा गएर 10-15 जना लिएर गएर कपाल लुसेपछि त कहाँ गतिलो हुन्छ त नि, हुँदैन नि, गतिलो त हुँदैन नि। हामीले अस्ति नै भनेको थियो, त्यसरी भुत्ल्याउन त्यसरी कुट्न जान हुन्थेन है, त्यसो गर्न जान हुन्थेन भनेर भन्दाखेरि उल्टो हामीलाई नै गाली गर्ने, बरु एक्लै गएर के यस्तो उस्तो गरेको यस्तो नगर्नु भनेर गरे भए हुन्थ्यो। अब त उयो यो 10 जना बासा बान्नेहरू बल देखाएर गएका होइन, तिमीहरू खायौ नि खायौ नि। अब तिमीहरूलाई उम्किया माछो तिन धार्ने, मर्या छोरी जमदार्ने।
बालेन सरकारले सबैलाई राम्रोसँग व्यवस्थित गर्नेछ। म आशावादी छु, ढुक्क पनि छु। फेरि
कतिपयले चाहिँ यो सरकार अलिकति गरिब मारा सरकार भयो, यसले चाहिँ गरिबलाई मात्रै खेदो खन्यो भन्छन् नि, दाइले त्यो लाग्छ कि लाग्दैन?
लाग्दैन। मलाई त के लाग्छ भने जुन एउटा सुकुम्बासीको एउटा ट्याग छ त्यो हटाएर उहाँलाई एउटा चाहिँ लिगल्ली व्यवस्थित गर्न खोजे जस्तो लाग्छ मलाई।
साथीहरू, म आज एउटा क्वेसन सोध्छु ल। चन्दा उठाएर दुनियाँको पैसा ठगेर जहाँ रक्सी खाने पार्टी कुन चाहिँ हो मलाई भन्नुहोस् त। एउटा राजनीतिक दलको नाम भन्नुहोस् त है। जसले भन्न सक्छ त्यसलाई पुरस्कारको व्यवस्था छ।
सोझा साझा जनताका छोराछोरी लाने, इँटा बोका जस्तो गर्ने, इमोसनल ब्ल्याकमेल गर्ने, दुनियाँको पैसा क्युआरबाट विदेशबाट जनताको रगत पसिनाको पैसा ठग्ने, मासु खाने, रक्सी खाने अनि दुनियाँलाई ठगेर कुन चाहिँ पार्टी हो? क्युआर आतङ्क, चन्दा आतङ्क भनेर कुन पार्टीलाई चिनेको छ? मलाई कोही के अरे मैले क्वेसन सोधेँ, तपाईँले उत्तर लेख्नु ल कमेन्ट्समा, कसलाई भनिन्छ भन्नुहोस् त। अनि के गर्ने थाहा छ? म अर्को कुरा पनि भनिदिन्छु। सुकुम्बासीहरूको अहिले यसो आँसुको व्यापार गरे जस्तो गर्ने, त्यहाँ पनि भोट बटुल्छु भने जस्तो गर्ने, फेरि चन्दा उठाउन सुरु गरेको छ सुकुम्बासीहरूको लागि पनि। चन्दा आतङ्क क्या भन्नुहोस् न, यो अत्यधिक ज्याद जाति कुन चाहिँ होला मलाई भनौँ न, मलाई आएन क्या त, मैले तपाईँहरूलाई सोधेको। सक्दो सेयर रिपोस्ट गरेर भन्नु ल, सोध्नु ल।
एउटा छोरीको फोटो हालेर, जसरी छोरीको फोटो हालेर यो छोरीलाई 100 जना आर्मी पुलिसले घेर्छ, यसको घरमा सुन छ, सुन हुन्छ भने तँ छुसी गराएको पो छैन होला त, अरूको घरमा सुन हुँदैन। उसको बाउ पहिल्यैदेखि आयुर्वेदिक डाक्टर राजाहरूको काम गर्ने, जाँचेर बस्ने मान्छे हुँदैन। तँ गोरु जोतेर बसिस् होला नि त। तँलाई बाँसा झुन्डाउनलाई सुन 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 100 तोला सुन खान नपाएका कुकुर कुकुर्नी चण्डाल चण्डाली हो। रोडमा हिँडेर कसले के गर्छ कसले के गर्छ भनेर कहाँ सुन जोड्न पाइन्छ त? सुन जोड्न त पसिना दुःख गर्नुपर्छ। तेरीमा कुकुर कुकुर्नी हो, सुन जोडेर अर्काको छोरीको फोटो हालेर तेरो सत्यानाश, तेरो सत्यानाशमा जानलाई, तेरो सत्यानाश हुनलाई, तेरो सत्यानाश हुनलाई अर्का छोरीको फोटो हाल्दो रहेछ, बालेन्द्र शाहको छोरीको फोटो। भगवान् पशुपतिनाथ, यो बालेन्द्र शाहको छोरीलाई फोटो हालेको छ, छोरीले नि पछि बाउको जस्तो प्रधानमन्त्री सम्हालेर खान सक्ने हैसियत र बुद्धि दिनुहोस्। अनि यसरी छोरा अर्का छोरीको फोटो हालेको छ नि, त्यसको छोरी चाहिँ पागल भएर गाँजा त्यहाँ खाएर हिँड्ने बनाइदियो। तँलाई अर्का छोरी मान्छेको फोटो हालेर तँलाई बाँसा कसेको, तँलाई हरियो बाँसा लानलाई, तँलाई हरियो बाँसा, तँलाई पैताला फर्काएर तँलाई लगेर धुवाउनलाई, तँलाई लगेर डाँडा तँलाई धुवाउनलाई, तँलाई सुन छ रे के छ रे लाएर हिँड्दो रहेछ अरे। सुन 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 किन हुँदैन? जोडेर दुःख गरेर जोडेपछि हुँदैन? कसको के छ भनेर बाटो ढुक्ने अहिलेका केटीहरू यी यसरी पत्रक यसरी यसरी नहिँड, 20-22 वर्षको उमेरमा कहाँ गएर खुट्टो टेक्ने भनेर सोच नानी हो। फेरि जिन्दगी जाला त्यसै अर्काको डुवा डाँडो गर्दा गर्दै।
रामचन्द्र पौडेलले यो संवैधानिक परिषद अध्यादेश चाहिँ जारी गर्न एकदमै आनाकानी गरेका थिए। पहिलाको सरकारलाई पनि फिर्ता पठाइदिएका थिए, अहिले बालेन सरकारलाई पनि फिर्ता पठाएर बालेन सरकारले अटेर गरेपछि अहिले जारी गरेका छन् होइन। किन यो चाहिँ उनले गाह्रो मानेका छन् भने तपाईँको यो संवैधानिक परिषद अध्यादेशको मेन काम भनेको संविधान संशोधनलाई लिएर रहेछ। संविधान संशोधन आरामले गर्न सक्ने खालको व्यवस्था गर्न यो अध्यादेश जारी गरेर रहेपछि तिनजनाले सिधै अवरोध गर्न सके। अब त्यो अवरोध गर्न सकिसके पछाडि त संविधान संशोधन लगायतका मुख्य देशको मूल कानुनहरू परिवर्तन गर्न त एकदमै झमेला हुने भयो। अनि त्यो हिसाबले अब यो चिज चाहिँ जम्मा तिनजनाले नै, तिनजना यदि उपस्थित छन् भने तिनजनाले नै पनि पारित गर्न सक्ने खालको व्यवस्था चाहिँ यो अध्यादेश मार्फत बालेन सरकारले ल्याउन खोजिराखेका छन्। जसले गर्दा चाहिँ प्रतिपक्षी दलहरूको चाहिँ निन्द हराम भएको छ। किनभने उनीहरूले अब केही गर्न सक्दैनन्। संविधान संशोधनमा उनीहरूको हैसियत जिरो हुन्छ। आरामले बालेन सरकारले देश विकासका आयोजनादेखि लिएर देशलाई उन्नत बनाउनका लागि गर्नुपर्ने संविधान संशोधन आरामले गर्न सक्छन् बालेन सरकारले। यो रहेछ राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्न नखोजिया कारण, प्रतिपक्षी दलहरूले चाहिँ नि आवाज उठाइराखेका कारण भनेको, रिजन भनेको यो रहेछ।
खोलाको किनारको जग्गा जमिन सुकुम्बासीलाई बेच्नु पर्यो रे सरकारी रेटमा, धनी पूर्जा दिनु पर्यो रे। पैसा हालेर किनेपछि बाढी भाग्छ आफै, खोलो पस्दैन। पैसा नहालिकन बस्दा, फ्रीमा बस्दा चाहिँ बाढी आउने, जोखिमयुक्त हुने। पैसा तिरेर बसेपछि जोखिमयुक्त हुँदैन, बाढी आफै भाग्छ। लाज लाग्दैन? जोखिमयुक्त छ भने कारोबार गर्न मिल्छ? सुकुम्बासीलाई बेच्न मिल्छ? दोहोरो चरित्रको मान्छे हो क्या हर्क साम्पाङ। जोखिमयुक्त छ भन्दा भन्दै सरकारले हटाउँदा हटाउँदै त्यही ठाउँको धनी पूर्जा दिनुपर्छ, त्यही ठाउँको लाल पूर्जा दिनुपर्छ भन्ने हर्क साम्पाङ नि दोहोरो चरित्रको मान्छे हो क्या। जोखिमयुक्त छ भन्दा भन्दै सरकारले कारोबार गर्न मिल्छ, धनी पूर्जा दिनु मिल्छ? भोलि त्यो ठाउँमा बाढी पसेर दुईजना मान्छे मरो मात्रै भन्यो भने कसले जिम्मेवारी लिन्छ? हर्केले जिम्मेवारी लिन्छ? पैसा नतिरिकन बस्दा जोखिमयुक्त हुने, बाढी पस्ने, पैसा तिरेपछि होइन, सरकारी रेटमा पैसा तिरेपछि धनी पूर्जा आएपछि बाढी पस्दैन, ओहो पैसा तिरेको ठाउँ हो भनेर भाग्छ होला बाढी, अब पारी पारी भाग्छ होला होइन।
दिगो विकासको बारेमा सोचेको खोइ? क्षणिक रूपमा सरकारी रेटमा जग्गा जमिन दिएर सुकुम्बासीलाई 2 दिन खुसी बनाएर हुन्छ? 35-35 वर्षदेखि हरिबिजोग रुवाबासी हुँदै आएको छ, कति परिवारले आफ्नो सदस्य गुमाएको छ। रात परेपछि पानी परेपछि आँखा झिमिक्क नगरी खोलाको किनार हेरेर बस्नुपर्छ। भोलि सरकारले उद्धार गर्देला होइन, क्षतिपूर्ति देला भनेर सरकारको हारगुहार गरेर सरकारको मुख ताकेर हुन्छ? सरकारले व्यवस्थापन गर्ने बेलामा त सहयोग गर्नु पर्यो नि सरकारलाई। खोलाको छेउछाउ सरकारी रेटमा सुकुम्बासीलाई बेचौँ रे, बेच्नुपर्छ रे, मा कसम जोखिमयुक्त ठाउँ कारोबार गर्न मिल्छ? कतिसम्मको दिमाग कहाँ छ है यो हर्केको, मा कसम। पैसा तिरेपछि त बाढी नै पस्दैन, पार पर जान्छ होला होइन, बागमतीको पानी अब कता विष्णुमतीतिर हुँदै जान्छ होला होइन, बागमतीको किनारबाट। ए आम्मा हो, दिमाग कहाँ छ क्या, दिमाग कहाँ छ? धनी पूर्जा दिएर एक दिन खुसी होला, 2 दिन खुसी होला, मा कसम। पैसा तिरेपछि झन् छोडेर जान सक्छ भोलिको ठाउँमा। आज फ्रीमा बसेको मान्छे छोडेर जान सकेको छैन, भोलि पैसा तिरेपछि कसरी छोडेर जान्छ? कहाँ छ हो दिमाग? हर्केको दिमागमा खोपडीमा गु छ कि क्या हो मा कसम। रिस उठेर आउँछ हो म त। चाहिने कुरा गर्नु नि।
यो न्युज रियल हो भने चाहिँ एकदम राम्रो डिसिजन है। प्राय जनताले चाहेको चाहिँ यही होला। श्रम संस्कृति पार्टीका समर्थक र त्यो बाहेकका अरू कोही कोहीले र रासपाको विरोधी भनौँ न, उनीहरूले बाहेक चाहिँ प्राय म्याक्सिमम् जनताले चाहेको चाहिँ यही है। अब जहाँबाट चुनेर जिताएर पठाएका छन्, सांसद बनेका छन्, त्यो ठाउँको समस्याको त कुरा उठाएकै सुनिँदैन, केही आउँदैन न्युजमा, न त फेसबुकमा स्ट्याटसमा लेखेर आएको थाहा छ होइन, न त कहिले कुनै इन्टरभ्यूमा बोलेको थाहा छ। खालि कसरी हुन्छ, बालेन शाहज्यूले राजीनामा दिनु पर्यो। पहिला सुनको कुरा लिएर आयो, उहाँको सम्पत्तिको कुरा लिएर आए, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दै बसे। त्यसपछि यो सुकुम्बासी समस्याको कुरा आयो, त्यसमा पनि अब गरिबलाई मारे, अब मानव अधिकारको आधारमा राजीनामा दिनुपर्छ भने, अब अहिले फेरि अब लिपुलेकको आधारमा राजीनामा दिनुपर्छ अरे, लिपुलेकलाई आफ्नो बनाउन नसकेको, भूमि आफ्नो गर्न नसकेको आधारमा राजीनामा दिनु पर्यो अरे भनेर खालि त्यो बालेन शाहज्यूको पछाडि खेदो खनेर लागेकोदेखि बाहेक सांसदमा बसेर अथवा प्रतिपक्षमा बसेर त्यतिदेखि बाहेक अरू गरेको केही छैन है। होइन, प्रतिपक्षमा बस्ने भनेको विरोध गर्ने हो, सरकारले नचाहिने काम गर्यो, जनताको हकहितमा काम गरेन भने बोल्ने हो, तर हरेक कुरामा खेदो खन्ने त होइन होला नि त। जे को आधारमा नि राजीनामै दिनुपर्छ भन्ने त होइन होला नि। अनि राजीनामा दिएर लाग्छ क्या मलाई रासपाको अब भनौँ न दुई तिहाईको बहुमतले अब सरकारमा गएका छन्। इनकेस ल बालेन शाहज्यूले राजीनामै दिइहाल्नु भयो भने पनि प्रधानमन्त्री नेक्स्ट बन्ने त रासपाबाटै होला नि। हर्क साम्पाङज्यूले पाउनुहुन्छ भने के दुई तिहाईकोले नपाएर उता अर्को 3 सिटबाट आउनेले चाहिँ पाउँछ भने के प्रधानमन्त्री? जनताले चुनेर पठाएको हो क्या। दुई तिहाई यहाँ सिटको कुरा न भन्दै आइरहेका हुन्छन्, सिटको कुरा भन्दा पनि त्यो सिट भनेको जनताको इच्छा हो त्यति भन्ने कुरा हो क्या। अनि यता गर उता गर त्यही खोइरो खन्न मात्रै जाने छ। अहिलेसम्म त्यो समस्याहरूको बारेमा चाहिँ बोलेको चाहिँ सुनेकै छैन। खै सुनसरीका जनताहरूको के समस्या छ, कस्तो समस्या छ भनेर अहिलेसम्म बोलेको के आवाज उठाएको थाहा सुनेको छ कसैले? मैले चाहिँ सुनेको छैन है। र यदि त्यही विरोध गर्नको लागि नै सांसद बनेका हुन् भने चाहिँ हटाएकै राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, नियम कानुन एकातिर, जनताको भावना, चाहना र आवश्यकता हुन्छ, तिनवटा कुरा हुन्छ होइन। नीति तथा कार्यक्रम त्यसरी बनाउनुपर्छ। अब सरकारले मेरो कुरा मान्यो भने त्यसरी बनाओस् भन्छु, अब मान्नुहुन्न फेरि उहाँहरू मै जान्ने भन्ने खालको हुनुहुन्छ प्रायः चाहिँ। अब सरकारले बनाउने हो भने चाहिँ जनताको भावना के छ?
त्यही त, बालेन शाहले मान्नुहुन्न के, कसैको कुरा मान्नुहुन्न, कसैको कुरा पनि मान्नुहुन्न बालेन शाहले। त्यही भएर जनताले त्यही कसैको कुरा नमान्ने मान्छे छानेर पठाएका हुन् के। त्यो बुझ्न चाहिँ टाइम लाग्छ हर्क साम्पाङज्यू तपाईँलाई होइन, त्यो बुझ्न चाहिँ टाइम लाग्छ। जनताले चाहिँ कसैको कुरा नसुन्ने, कसैसँग नझुक्ने, कसैले भनसुन गरेर के हुन्छ नि, तपाईँले जस्तो सुटुक्क फोन गरेर ल बालेन शाह प्रधानमन्त्रीज्यू ल हाम्रो एउटा चामलिङ भन्ने मान्छेको रहेछ त सुकुम्बासी बस्तीमा एउटा घर रहेछ, उहाँको घर चाहिँ त्यत्तिकै छोड्न पर्यो, बरु कति पैसा चाहिन्छ सरकारलाई बरु पैसा बुझाउन तयार छ त्यो मान्छे, हाम्रो मान्छे छ, त्यही भएर त्यो मान्छेलाई चाहिँ त्यो मान्छेको घर चाहिँ नभत्काइदिनु होला बालेन शाहज्यू।
भनेर तपाईँले फोन गर्दाखेरि पनि मान्दै नमान्ने खाले लिडर चाहिएको हामी जनतालाई, त्यही भएर हामीले जिताएर पठाएको हो कि बालेन शाहलाई। बुझ्नु भएन त्यति पनि, त्यति पनि बुझ्नुहुन्न तपाईँले भने, त्यति पनि बुझ्नुहुन्न क्या जनताले। त्यही भएर म्यान्डेट दिएर पठाएका छन् बालेन शाहलाई। उहाँ कसैसँग पनि झुक्नुहुन्न, गलत कुरामा कसैसँग पनि झुक्नुहुन्न, झुक्दै झुक्नुहुन्न के। र कसैलाई काखा कसैलाई पाखा गराउँदै गराउनुहुन्न, झुक्नुहुन्छ। तपाईँको सही काम हिजो उपसभामुख दिन पर्यो भन्दाखेरि त्यो सही थियो होइन, त्यही भएर बालेन शाह तपाईँसँग झुक्नुभयो। तर अहिले यो सुकुम्बासीको बस्तीको त्यो कुरामा चाहिँ बालेन शाह सही हुनुहुन्छ र तपाईँ गलत हुनुहुन्छ, त्यही भएर बालेन शाह झुक्नुहुन्न, झुक्दै झुक्नुहुन्न, झुक्दै नझुक्ने नेपालको छोरो हो बालेन शाह। त्यही भएर जनताले म्यान्डेट दिएर पठाएका। त्यति कुरा बुझ्नुभयो भने तपाईँले यो अनेक थरी बोल्नै पर्दैन, त्यति कुरा बुझ्नुभयो भने हुन्छ के। म बालेन शाहको नजिकको साथी हो, मैले जे भने पनि यो मेरो हातमा नाच्नुपर्छ अथवा मेरो मुठीमा हुनुपर्छ, मैले भने जस्तै हुनुपर्छ, मेरो कुरा मान्नुपर्छ भनेर तपाईँको जुन सोच छ नि त्यो सोचै गलत छ के। तपाईँलाई अहिले त्यही पीडा भइरहेको हो। बालेन शाह तपाईँको अनुसार चल्दिएनन्, तपाईँको हातमा घुमेनन् इसारामा होइन। फोन गरेर ल त्यो चामलिङ भन्ने मान्छेको त्यो डोजर नचलाइदिनु होला प्रधानमन्त्रीज्यू, तपाईँलाई राम्रो हुन्न भन्नुभयो होला। अनि कहाँ मान्नुहुन्छ त प्रधानमन्त्रीज्यूले, कहाँ मान्नुहुन्छ त? अनि बुझ्नु के बुझ्नु हो, त्यति कुरा बुझ्नुभयो भने तपाईँलाई ल तपाईँ माथि जानुहुन्छ ल, त्यति कुरा बुझ्नु।
हो ल हेर्नुहोस्, प्रधानमन्त्री बालेन शाहज्यूसँग कस्ता कस्ता भिजनहरू छन्। ल हेर्नुहोस्, अरूले 10 वर्षमा चाहिँ गर्न नसक्ने काम उहाँले चाहिँ 10 महिनामा गर्नुहुन्छ। किनभने हिजो अस्ति चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ बालेन शाहले डोजर चलाए भन्थ्यो, डोजर चलाएको हो त आज पनि फेरि डोजर त्यतैतिर गइरहेछ सुकुम्बासी बस्तीतिर। किन भन्नु होला भनेदेखि डोजर चलाएर भत्काउन होइन, अब त बनाउने हो। अब यस्तो बनाउने हो कि त्यो ठाउँमा प्रतीक्षालय, पार्कहरू बनाउने, फुलहरू फुलाउने, सुगन्धित बनाउने भनेर उहाँ लागिसक्नु भएको छ। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ नेता त अहिलेसम्म विश्वमै देखिएका थिएन। ल त्यस्तो चाहिँ दिमाग भएको, त्यस्तो चाहिँ छिट्टै चाहिँ छिटो छरितो ढङ्गबाट विकास गर्नुपर्छ भन्ने भावना भएको, यस्तो राम्रो चाहिँ नीति लिएर हिँडेको प्रधानमन्त्री बालेन शाहज्यूलाई आज नेपाली काङ्ग्रेसका सभापति चाहिँ गगन कुमार थापाले सरकार व्यथितिमा हिँडो, निरङ्कुशता भयो, मैले एक दुई कुरा सिकाउनु पर्ने छ भनेर भनेका छन्। उनले आरोप लगाएका छन्। त्यसो नगर्नुहोस् गगन थापाज्यू, तपाईँले सिकाउनु भयो भनेदेखि त देश फेरि भड्खालोमा पर्छ। यत्र 35-36 वर्षसम्म तपाईँले सिकाउँदा सिकाउँदा देश भड्खालोमा पर्यो। अब तपाईँले के सिकाउनुहुन्छ? अब भ्रष्टाचार गर्न, लुट्न, देश बिगार्न भो। तपाईँ प्रधानमन्त्री बालेन शाहसँग भेट पनि नगर्नुहोस् है। उहाँले उहाँ कत्रो भिजन लिएर हिँड्नुभएको छ देश बनाउने भनेर, फेरि सर्लक्क चाहिँ यसरी चाहिँ देश भ्रष्टाचार गर्नुपर्छ, यताबाट पैसा आउँछ त्यताबाट पैसा आउँछ भनेर चाहिँ उसलाई पनि बिगारिदिनु भयो भने त हामी नेपाली त हेरे हेरै जिल्ल परिन्छ त। भो अब त्यसो नगर्नुहोस्। तपाईँलाई चाहिँ प्रधानमन्त्रीसँग भेटघाट गर्न पनि दिनु एकदम उचित देखिएन। साथसाथै प्रधानमन्त्री बालेन शाहज्यूले के भनेका छन् भने अबको चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ एकदम सक्षम अब्बल, त्यसमा चाहिँ एकदमसँगले काम गर्न सक्ने खालको व्यक्ति चाहिँ एकदम सरकारले चाहिँ छनौट गर्छ, त्यही अनुसारको चाहिँ मापदण्ड क्राइटेरियाभित्र छिर्ने मान्छे मात्र चाहिँ प्रधान न्यायाधीश बन्छ। त्यस्तै चाहिँ अर्को राजदूतको कुरा, राजदूत पनि कुन देशको राजदूत हो त्यस सम्बन्धी चाहिँ विज्ञ छ छैन, उसको चाहिँ भिजन के हो त्यो राय पेश गर्ने, त्यसलाई चाहिँ अनि सबै मन्त्री परिषदबाट चाहिँ छनौट गरेर अनि मात्र त्यस्ता व्यक्तिलाई मात्र लैन्छ भन्नुभएको छ। ल हेर्नुहोस् भिजन कस्तो छ त।
हिजो एउटा भिडियो राखेको थिएँ कि इफ यो न्युज सही हो भने चाहिँ भनेर हर्क साम्पाङजीलाई चाहिँ पदबाट बर्खास्त गर्ने भन्ने न्युज होइन। त्यो एमालेको हर्क राज राई भनेर मलाई पनि थाहा थियो, तर त्यो फिडमा त्यो आइरहेको भएर मैले भिडियो बनाइदिएको थिएँ इफ यो न्युज सही हो भने चाहिँ भनेर। अनि त्यसमा कमेन्ट्स चाहिँ 90% चाहिँ एकदम खुसी हुनुहुन्छ, यो न्युज सही हो भने चाहिँ एकदम राम्रो भयो भने 90% चाहिँ एकदम खुसी हुनुहुन्छ। अनि त्यहाँबाट 10% जस्तो चाहिँ यो राई लिम्बूहरू नै हो भनौँ न, अरू कास्टकोले त त्यस्तो त्यो उयो बोलेको थाहा देखिनँ मैले। राई लिम्बू नै कमेन्ट्सहरूमा खुलित्तै नापिस यताउति टाइपको के। अब त्यो खुलित्तैको मिनिङ पनि मलाई थाहा छैन, नापिस पनि के नाप्ने हो कुनै होइन, थाहा छैन होइन। अब खुलित्तै त खुलित्तै पारेछ नि त यता फेरि हर्क साम्पाङज्यूले, तिमीहरूको हर्क साम्पाङज्यूले खुलित्तै पारेछ यता फेरि। अब क्युआर कोड राखेर फेरि अब सर के अरे यो के भन्छ अरे सुकुम्बासीको लागि भनेर, अब सुकुम्बासी व्यवस्थापन गर्नको लागि रे त्यो पनि है, सुकुम्बासी व्यवस्थापनको लागि चाहिँ क्युआर कोड मागेर अब फेरि चन्दा सङ्कलन, सरी उहाँको भनाइमा चाहिँ आर्थिक सहयोग माग्दै हुनुहुँदो रहेछ होइन। जबकि सरकारले सुकुम्बासीको लागि बस्नको लागि भनेर व्यवस्था उता मिलाउँदै हुनुहुन्छ, त्यहाँनिर त्यो सुकुम्बासी भवनको डेन्टिङ पेन्टिङ अब मेन्टेनेन्सहरू भइरहेको छ होइन, उता टेन्टमा लगेर राखिरहनु भएको छ, त्यो सबैले देखिरहेछन्, फेरि नदेखेको पनि होइन होइन। अब खानपिनको जो मेन सुकुम्बासीहरू हो उनीहरूलाई कसरी राखिरहेछ भन्ने कुरा सबैजनाले मिडियामा देखि पनि रहेका छन्, तर पनि यिनीहरू भुक्न छोड्दैनन्, किनभने यिनीहरूलाई यिनीहरूकै हर्कलाई अगाडि ल्याउनु छ होइन। अनि अब क्युआरबाट पैसा उठाएर व्यवस्था मिलाउने चाहिँ कसको हो? हुकुमबासीकै व्यवस्था मिलाउनु खोजे जस्तो लाग्यो है मलाई, देखिहाल्यो होइन कस्ता कस्ता सुकुम्बासीहरू रहेछन् भनेर होइन, उनीहरूकै व्यवस्था मिलाउनु खोज्दै जस्तो लाग्यो अलिअलि है। नत्र भने चाहिँ प्योर सुकुम्बासी, ओरिजिनल सुकुम्बासीहरूलाई चाहिँ सरकारले गरिरहेको छ, कसैले त्यहाँनिर डोनेसन गर्न जरुरी छैन, पैसा बढी भएको छ भने चाहिँ पठाइदिँदा हुन्छ, केही फरक पर्दैन होइन। अनि त्यही कमेन्टमै अर्को आएको चाहिँ यो धरानको मेन पुलको समस्या चाहिँ यो छ दिदी भनेर। अब उहाँ चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो आफ्नो ठाउँको चाहिँ मतलब गर्न छोडिसक्नु भएको छ। यता हर्क साम्पाङ के अरे बालेन शाहज्यूको अहिलेको सरकारको खेदो खन्नदेखि बाहेक दायाँ बायाँ अहिले केही सोच्न भ्याउनु भएको छैन हाम्रो हर्क साम्पाङज्यूले। भनेपछि सुकुम्बासीको नाममा राजनीतिक खेललाई कति अगाडि तम्सेर दौडिरहनु भएको छ भन्ने कुराको आफैले इमेजिनेसन गर्नु सक्छ। के भन्ने अन्त बुझेर पनि बुझ पचाउनेहरूलाई चाहिँ के गरेर पनि बुझाउनै सकिँदैन, त्यो पोसिबल कुरै होइन होइन। तर पनि अब त्यही छ, ठिकै छ, आफ्नो पैसा आफ्नो दुःखको कमाइ बढी भएको छ भने फ्यालिदिनुहोस् लगेर, के भएको छ र अरूलाई होइन।
हर्के बुढा के भएको क्या मा कसम, लास्टै दुई जिब्रे दोहोरो चरित्रको मान्छे छ क्या मा कसम है। सुदन किराँतीलाई अस्ति न गाली गरेर उल्कै थियो, अहिले चाहिँ सुदन किराँती हाम्रोमा आइसक्यो, भ्रममा नपर्नु भनेर आफैले भन्दैछ क्या। अचम्म लाग्छ क्या, कस्तो खालको मान्छे हो क्या। आमामामामा, माइक बोकेर सुकुम्बासीको त्यो भत्काइसकेको ठाउँमा भग्नावशेष भए ठाउँमा गएर माइक गरेर अझ मिडिया बटुलेर उल्कै गर्छ मा कसम। त्यही ठाउँमा फेरि उता कुलमान घिसिङ मजाले होल्डिङ सेन्टर गएर सुकुम्बासीको खानपानको अवस्था व्यवस्थापन कस्तो हुँदैछ, सरकारले छिटो गरोस् भनेर कति राम्रो कुरा गरिरहेको छ। अनि यो हर्के के भएको क्या मा कसम, अचम्म लाग्छ क्या। कसरी हुन्छ, विरोध गरेर हुन्छ कि राम्रो गरेर हुन्छ, कसरी हुन्छ आफूतिर ध्यान तान्न खोज्ने क्या, जसरी पनि सक्छ है, सस्तो लोकप्रियता क्या। फेसबुकबाट डलर झर्छ भनेर हो कि मा कसम होइन, त्यही पैसाको लागि हो कि कुनी, एक छत्तै नाना भाती लेख्ने, माइक बोकेर त्यो भग्नावशेष भाटामा खोला किनारमा जान किन पर्यो क्या। अब मान्छे छैन सुकुम्बासी जति सबै होइन, सरकारले व्यवस्थापन गरेर उतै होल्डिङ सेन्टरमा छ, मजाले त्यता जानु, भेटघाट गर्नु होइन, के हो अब पहल गर्नु नि, बरु सरकारलाई दबाब दिए पनि त अलिकति राम्रो तरिकाले राम्रो ढङ्गले प्रस्तुत भएर दिन सकिन्छ होला नि। त्यो भग्नावशेष भाटामा आन्दोलन हामी नै गर्छौँ, यसको नेतृत्व हामी गर्छौँ भनेर अब हुँदा हुँदा कसरी हुन्छ, दाउ के छ, कुलमान घिसिङलाई नि मिलाउन पाए, अब सुदन किराँती त आइसक्यो, यता राई राईको छोरो मिलेर कसरी हुन्छ, अब चाहिँ देश हामीले चलाउने हो भन्ने दाउ हेरेर बसिरहेको जस्तो लाग्छ क्या। कसम यस्तो छ अनि यो जातिवादी नेता जस्तो लाग्छ हो, यो उल्कै छ, यो के भन्ने क्या यो बुढालाई, छेत